स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सरकारले दल फुटाउन अध्यादेश ल्याउने तयारी गरेको प्रतिपक्षी दलहरूको आशंका। बाढी पहिरो पछिको उद्धार र राहतमा सरकार उदासीन देखिएको र जनसरकार भन्दा बढी पार्टीगत स्वार्थलाई प्राथमिकता दिएर अघि बढिरहेको निष्कर्ष। यी विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउने समझदारी। सरकारले गम्भीरता नदेखाए विशेष अधिवेशनको माग गर्ने विकल्पमा समेत छलफल। सरकारद्वारा बाढी पहिरो प्रभावितका लागि स्थायी आवास निर्माण गर्ने भौगर्भिक अध्ययन सुरु। 34वटा पालिकाको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न भएको जानकारी। विपद पूर्व तयारी, खोज उद्धार र राहतका लागि पालिकामा स्वयंसेवक ब्युरो गठन। नेपाली राष्ट्रिय टोलीका प्रभावशाली स्पिनर सन्दीप लामिछानेले पाए अमेरिकाको भिजा। शुक्रबार नै अमेरिका प्रस्थान गर्ने तयारी। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आफ्नो तेस्रो श्रृङ्खला खेल्ने। आज र भोलि देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदै। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाइँदै। 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकाले नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भइरहेको सूर्यविनायक धुलीखेल सडक खण्डको काम समयमै सकिने सम्भावना कमजोर बन्दै। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायकबाट धुलीखेलसम्मको 15.5 किलोमिटर सडक 6 लेन विस्तार गर्ने काम सुस्ताएपछि काम समयमै सकिने सम्भावना कम। नियुक्ति वा बढुवामा प्रयोग नभए पनि नक्कली शैक्षिक प्रमाणपत्रले भ्रष्टाचार कसुर कायम हुने सर्वोच्च अदालतको फैसला। नेपाल प्रहरीका तत्कालीन शहीद निरबहादुर अधिकारीको पुनरावेदनमा सर्वोच्चले विशेष अदालतको फैसला सदर मात्र गरेन, यसअघि भएको पूर्ण इजलासको व्याख्या पनि बदर। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी। बाढी पहिरो, डेंगू र चाडबाडका कारण उपत्यका सहित देशैभर नै रगतको कमी हुन सुरु। डेंगू बढेकाले प्लाटिलेट रिच प्लाज्माको माग बढ्दो। प्लाटिलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई। नजिक र पाए पर्ने ठाउँमा रक्तदान गर्न पनि रेड क्रसको आह्वान। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवतजावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एक कार्यक्रम बीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघ बीच सम्झौता। स्वास्थ्य स्वयंसेवीलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाइ। अविरल वर्षाका कारण बाढी पहिरो तथा डुबानले खेतीयोग्य जमिन नष्ट भएकाले यो वर्ष धान उत्पादन घट्ने सरकारको आकलन। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 1,16,992 मेट्रिक टन धान उत्पादन घट्ने अनुमान। बाढी पहिरोका कारण मुलुकभर 61,890 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन नष्ट भई 3 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति। चालु आर्थिक वर्षमा वीरगञ्जस्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलनमा सुधार। असोजमा लक्ष्यको 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख राजस्व संकलन। दशैं तिहार र छठ पर्व जस्ता मुख्य चाडपर्वमा सामान आयातको परिमाणमा वृद्धि आएसँगै त्यसको सकारात्मक प्रभाव राजस्वमा। सुनको भावले बनायो लगातार नयाँ कीर्तिमान। एकै दिन सुनको भाव तोलामा 2000 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च 1,64,400 रुपैयाँ निर्धारण। चाँदीको भाव पनि 30 रुपैयाँले बढेर तोलाको 1980 रुपैयाँमा कारोबार। असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण भएको धनजनको क्षतिमा बीमा कम्पनीहरूमा झण्डै 9 अर्बको मागदाबी। बीमा प्राधिकरणमा सम्बन्धित कम्पनीले पठाएको मागदाबी सम्बन्धी विवरण अनुसार यसरी मागदाबी पर्नेमा 14वटा इन्सुरेन्स कम्पनी र 4वटा माइक्रो इन्सुरेन्स कम्पनी। यो अवधिमा मागदाबी सम्बन्धी 3244वटा निवेदन प्राप्त भएको प्राधिकरणद्वारा जानकारी। पहिलो T20I खेलमा नेपालद्वारा अमेरिका 17 रनले पराजय। नेपालले दिएको 165 रनको लक्ष्य पछाएको अमेरिका निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 147 रनमै समेट्यो। दिपेन्द्रको अलराउन्ड प्रदर्शन, कप्तान रोहितको 49 रनको योगदान। महिला साफ च्याम्पियनसिपमा आज नेपाल र भुटान बीच खेल हुँदै। खेल त्रिपुरेश्वरको दशरथ रंगशालामा बेलुकी 5:30 बजे हुने। महिला साफ च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बंगलादेश गरी 7वटा देशले प्रतिस्पर्धा गर्दै।
आइसिसी महिला टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनल खेलमा आज न्युजिल्यान्ड र वेस्ट इन्डिज खेल्दै। खेल राति 7:45 बजे शारजाहमा सुरु हुने। न्युजिल्यान्ड आफ्नो एबाट शीर्ष स्थानमा र वेस्ट इन्डिज समूह बीबाट दोस्रो हुँदै सेमी फाइनलमा प्रवेश। अब दक्षिण अफ्रिकाले आज हुने न्युजिल्यान्ड र वेस्ट इन्डिज बीचको विजयी टोलीसँग फाइनलमा खेल्ने। फाइनल खेल आइतबार हुने। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र इरानी समकक्ष सैयद अब्बास अराघचीले लेबनान, गाजापट्टी र रेड सीको विकसित अवस्थाका बारेमा छलफल। गाजापट्टीमा तत्काल युद्धविराम, विनाशकारी मानवीय अवस्थालाई नियन्त्रण गर्न र क्षेत्रीय स्थायित्व र सुरक्षा पुनर्स्थापनाका लागि गाजामा मानवीय सहायताको विनाशर्त वितरणको तत्काल आवश्यकतामा जोड।